ताम्बा भन्ने चाहिँ के रहेछ भने अहिले आएर बजारमा के देखिन्छ भने डम्फु समात्ने बित्तिकै ताम्बा भन्ने खालको प्रविधि बढेको छ। त्यसमा हामी चिन्तित छौँ। डम्फु समात्ने बित्तिकै ताम्बा हुनलाई गाह्रो छ, किनभने अब सुनिल दोङ लामा अहिलेसम्म कति अवरोधहरू पार गरिसकेपछि तपाईँ यो स्थानमा आइपुग्यो भनेपछि अनुभव बढाउन धेरै गाह्रो छ नि। त्यसैले डम्फु समात्ने बित्तिकै म ताम्बा हो भनेर घमण्ड गर्नेहरू अहिले बढी निस्किया छ। त्यसको ज्ञानको आधारले चाहिँ काम गर्नुपर्ने। अब मैले भन्नै पर्दा हामी धार्मिक रूपमा गुम्बाहरू किन बनाउँछ भनेको धर्म सिकाउनलाई, लामा सिक्नुलाई, लामाको विधि ज्ञान सिक्नुलाई हो। बम्बाहरू गाङमा अथवा डाँडामा, च्यानमा, धुर्सामा किन छाममा बस्छ भन्दाखेरि त्यो पनि प्राकृतिक देवी देवता र को अभ्यास गर्नलाई, त्यो अभ्यासबाट शक्तिबाट शक्ति प्राप्त गर्नलाई, ध्यानबाट शक्ति प्राप्त गर्नलाई। त्यस्तै ताम्बा हुनुको लागि अब चाहिँ केही चाहिँदैन र भन्ने खालको साथीहरू बढी छ।
सर्वसाधारणले बुझ्ने भनौँ न, सर्वसाधारणले बुझ्ने ताम्बा भनेको चाहिँ खास के हो त?
बुझ्ने के हो भन्ने कुरा। अनि त ताम्बा भनेपछि अहिले बुझ्ने चाहिँ यो रमाइलो गर्ने, डम्फु बजाउने भन्ने मात्रै बुझ्यो एक नम्बरमा।
त्यो
अनि हामीले सङ्घ संस्था किन खोलेको त भन्दाखेरि नबुझेको ज्ञान सिक्नलाई, नबुझेको कुरा सिक्नलाई, हैन, नबुझेको रिमठिम सिक्नलाई, हराएको रिमठिमलाई चाहिँ पुनर्स्थापना गर्नलाई, पुनर्जागरण गर्नलाई खोल्ने हो नि त सङ्घ संस्था त। कसै पासाङ मोक्तानको विरुद्ध, कसै सुनिल लामाको विरुद्ध खोल्ने त होइन। त्यसले अभ्यास गर्नको लागि, ध्यान गर्नको लागि खोल्ने हो।